ज्ञापन पत्र, ध्यानाकर्षण पत्र चाहिँ बुझाउन जानुभएको थियो होइन?
हो,
त्यो पत्र उहाँहरूले किन बुझ्नुभयो भएन?
उहाँ चाहिँ काठमाडौँ जानुभएको रहेछ। अब उहाँ मुनिको रजिस्टरलाई दिउँ भनेको, अब रजिस्टर भित्र गच्चा डल्ले कानुन यस्तो उस्तो यहाँ।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामीसँग फ्रेममा हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङ सर, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
भर्खरै मात्रै तपाईँहरूले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई ज्ञापन पत्र, ध्यानाकर्षण पत्र चाहिँ बुझाउन जानुभएको थियो होइन?
हो हो हो
त्यो पत्र उहाँहरूले किन बुझ्नुभयो भएन होइन? यहीबाट सुरु गरौँ न।
पहिला नम्बरमा त यो बीपीकेएचएस कस्तो हो भन्ने आम नागरिकले जान्नुपर्छ। पहिला यो भित्र एउटा यस्तो खालको राजनीति हुन्छ नि, यो धरानको मेयर के अरे बन्नका लागि जति त्यहाँनिर चुनाव हुन्छ, दुनियाँ हुन्छ नि, यसको 10 गुणा बेसी यहाँनिर तपाईँको भिसी, रजिस्ट्रार होइन, निर्देशक बन्नका लागि यहाँ तपाईँको चाहिँ भित्र राजनीतिक हुन्छ क्या।
हजुर हजुर, चल्ती हुन्छ
यो राजनीति गर्ने एउटा अखडा है, स्वास्थ्य सेवाको एउटा नाममा एउटा राजनीति गर्ने ठाउँ बनाएको छ।
राजनीतिक।
त्यो पनि एउटै पार्टीको तपाईँको चाहिँ नि खेमा खेमा लडाइँ छ, झगडा छ यहाँ हेर्नुहोस् है। अब यिनीहरू के गर्छन् भन्दाखेरि रजिस्टरले भिसीलाई, भिसीले रजिस्टरलाई, फेरि तलतिर डाइरेक्टरलाई, फेरि अर्को तपाईँको है, त्यो यस्तो खालको एउटा लफडा छ। अनि त्यहाँबाट तपाईँ एचओडीहरूलाई फेरि होइन, यो यस्तो खालको एउटा ठाउँमा म त पहिला नै थाहा भइसकेको हो, राजनीति गरेर एउटा बस्ने ठाउँ बनाएको छ यसलाई पहिला कुरो।
हजुर हजुर हजुर
अब यो बीपीकेएचएसले यस्तै राजनीति गर्दै गर्दै जाँदा धरानी जनता त हामी त भनेको न टाइममा उपचार पाइन्छ, न के हुन्छ होइन, न यहाँ के लाग्छ। अब गर्ने के त भन्दाखेरि धरानको स्थानीय सरकारले एउटा सिटी हस्पिटल, एउटा नगर अस्पताल खोल्नुपर्छ भनेर माग गरिरहँदाखेरि अब त्यो भएको जग्गा, त्यो खोल्ने जग्गा समेत पनि फेरि यिनीहरूकै फेरि त्यहाँ रजिस्टर गरेछ, त्यही नाम गरेको छ। अनि हामीले हिजो नगर प्रमुखलाई गएर हामीले ज्ञापन पत्र बुझायौँ, यो चाहिँ यस्तो यस्तो गर्नुपर्छ भनेको। अब त्यहाँ हामी आज चाहिँ भिसीलाई बुझाउन गएको थियौँ होइन, अहिलेको निमित्त उपकुलपतिलाई हामीले चाहिँ गर्न खोजेको, उहाँ चाहिँ काठमाडौँ जानुभएको रहेछ। अब उहाँ मुनिको रजिस्टरलाई दिउँ भनेको, अब रजिस्टर भित्र गच्चा डल्ले कानुन यस्तो उस्तो यहाँ त्यहाँ ए उ आ इ गरेर गरेर 3 घन्टा त्यहाँ खेर फाल्यो।
हजुर,
एउटा 10 मिनटको एउटा चिठी पत्र एउटा चाहिँ बुझिलिनलाई अन्तिममा 12-15 जना मान्छे के अरे सेक्युरिटी गार्ड लिएर बाहिर निस्केर गयो क्या अन्तिममा गएर एउटा पत्र बुझ्नु हो।
किन मानेन त?
यो के छ भन्दाखेरि यो माग जायज छ नि त, यसलाई कसरी गर्ने भन्ने उनीहरूलाई ठुलो चिन्ता छ क्या है। अनि दबाब त्यस्तै छ। अब धरान जनताले छोड्दैन भनेर थाहा छ उहाँहरूलाई होइन। र अब कसरी भन्दा एउटाको टाउको अर्कोमा लाउने, अर्कोको अर्को थपार्ने काम मात्रै हो, किन लिने जिम्मेवारी होइन, मेरो त काम होइन भनिदिने होइन। अनि 2-3-4 जना आएर चाहिँ त्यहाँ पत्र लिँदा चाहिँ मान्ने फेरि हुन्थ्यो अरे, तर तल आएर जनताको माझमा लिने होइन अरे फेरि।
किन त्यो किन डराउनु भयो?
हो, त्यो चाहिँ के भन्दाखेरि यिनीहरूको भित्र एउटा ठुलो धन्दा छ क्या यिनीहरूको नि, त्यो धन्दाको भन्दाफोर हुन्छन् भनेर पनि हो एक त।
हजुर,
दोस्रो कुरो आम सञ्चार मिडिया सञ्चार माध्यम छ, फेस गर्न पर्यो, त्यो पनि गर्न सक्दैनन् उनीहरू होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो काम भएको छ क्या यहाँनिर। हामी त निरन्तर आवाज उठाइरहेछौँ होइन, त्यो आवाजलाई चाहिँ उनीहरूले एक प्रकारले बन्द गर्नु त्यहाँ यो के होइन भन्ने हो। तर त्यो बीपीकेएचएस हस्पिटल है, ठुला ठुला राजनीतिक दलहरूको तपाईँको चाहिँ नि मान्छे सेटलमेन्ट गर्ने ठाउँ, त्यहाँ भागबन्ड गरेर आफ्नो पार्टीका ठुल्ठुला नेताहरूलाई मनाउने, ठुल्ठुला नेताहरूलाई कसरी सेटलमेन्ट गराउने, उसलाई कसरी, अब सबैले हक दाबी गर्छन्। अब 50-60 वर्ष 80देखि चाहिँ पार्टीमा योगदान गर्दा गर्दा हैरान भइसकेका छ, झुङ्गा फुलिसक्यो।
त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यहाँनिर सेटलमेन्ट गर्ने एउटा ठाउँ।
अब त्यहाँ सेटलमेन्ट गर्ने ठाउँ हो यो, सेटलमेन्ट के के केमा सेटलमेन्ट गर्ने त्यही हो, भागबन्डा मिलाएर खाने के, त्यस्तो टाइपको बनाएको छ। अब यो विषयमा आम धराने जनताले होइन बुझ्नुपर्छ, सेवा सुविधा हेर्नुहोस् है, त्यहाँ हेर्नुपर्छ, लाइनको लाइन लाइनको लाइन मान्छेको हैरान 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 पारिदिएको छ।
उसो भए आज तपाईँहरूले पत्र थमाउन खोज्दा खोज्दैखेरि पनि उहाँहरू चाहिँ भागेर जानुभयो भन्ने खालको कुरो तपाईँहरूकै भाषामा भन्दाखेरि होइन?
हो, भाग्यो।
उसो भए अब तपाईँहरूको कदम कस्तो रहन्छ त? अब के गर्नुहुन्छ?
हामी त देखिहाल्यौँ, पहिला नम्बरमा त हामीले के को लागि गएको छौँ सबै मिडिया मार्फत थाहा पाइसक्यो, उहाँले पनि थाहा पाइसक्नुभयो के को लागि हो।
अब के गर्नु? हजुर,
हाम्रो माग एउटा एकदम बटम लाइन क्लियर छ माग, त्यो छाता चोक धरान 1 छाता चोकमा रहेको त्यो 1 बिघा 4 कट्ठा 11 धुर जग्गा तुरुन्त हाम्रो चाहिँ फिर्ता गरेर त्यहाँ हाम्रो सिटी हस्पिटल बनाउनको लागि त्यो ठाउँ उनीहरूले मार्ग प्रशस्त गर्नुपर्छ। त्यो बीपीकेएचएस बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा रजिस्टर भएको छ त्यहाँ।
त्यो जग्गा तुरुन्त त्यहाँ फिर्ता गरियोस्, हामी त्यहाँ हाम्रो सेवा सुविधा लिन्छौँ। त्यहाँ पनि नदिने, यहाँ पनि नदिने, अनि हामी जनता चाहिँ के गर्ने? हामी चाहिँ के सधैँभरि तिनीहरूको मुर्गा हो, तिनीहरूले जे जे भने त्यही गर्ने हामीलाई? हामी तिनीहरूको चाहिँ तपाईँको कठपुतली हो हामी धराने जनता। हामी इटरी कुदी हिँड्नुपर्ने, बरा क्षेत्र कुदी हिँड्नुपर्ने, इनरा कुदी हिँड्नुपर्ने हामीलाई चाहिँ। त्यस कारणले गर्दाखेरि यो तुरुन्त बन्द गर्नुपर्छ भनेर अस्ति हामीले 5 दिन निरन्तर आन्दोलन गऱ्यौँ। तपाईँको डाइरेक्टरदेखि रजिस्ट्रारदेखि लिएर तपाईँको भिसी सबैलाई हामीले पत्र दिएका थियौँ। यो बिमाको विषय प्रथम बिमा सेवालाई बन्द गर्दाखेरि पनि हामीले त्यो गरेका थियौँ र यहाँ तपाईँको धरान उपमहानगरपालिका गरेका थियौँ। अहिले असोजसम्म भनेको छ, त्यो पनि हामीले के भनिरहेको छौँ भने यो धरान उपमहानगरपालिकाभित्र रहेको बिपिकेएचएसले धराने जनतालाई कुनै पनि हालतमा सेवा सुविधाबाट वञ्चित गर्न हुँदैन भनेर हामी लागिरहेका छौँ।
हजुर हजुर,
प्रथम सेवा यहाँबाटै उपलब्ध हुनुपर्छ यो पनि भनिरहेका छौँ। आउने दिनमा पनि हुनुपर्छ, यो हुनु भएन, आफ्नो छँदैछ।
रेफर सेन्टरको रूपमा यो हुनु हुँदैन।
यहाँ उहाँहरूको चाप बढ्यो भन्छ, यो त्यो भन्छ, ठिक छ, त्यसलाई कमी गर्नलाई हामी यहाँ हस्पिटल खोल्छौँ। नगर प्रमुखज्यूले पनि बारम्बार भनिराख्नु भएको छ। तर यहाँ चाहिँ के छ त भन्दाखेरि चाहिँ विभिन्न राजनीतिक दलहरूले आफ्नो चुनावी पछिको एजेन्डा बनाउन खोजिरहेका छन्, तर त्यो भ्रममा कोही नपरे हुन्छ, किनभने धराने जनताले के हो बुझिसकेका छन्। हामीले आवाज उठाइरहेका छौँ है, त्यो पनि भइरहेछ अहिले।
हजुर, कसरी गयो त यो अब बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने पनि जनताहरूको एकदमै धेरै चासो छ क्या तपाईँको।
होइन, मान्छे यस्तो भयो कि खासमा यहाँ अब यत्रो ठुलो हस्पिटल छ, आखिरी नगरको किन चाहियो यहाँ त्यहाँ भन्ने पनि भयो होला उनीहरूलाई। तर यहाँको आम जनताले बुझेनन् कि यो एउटा राजनीति गरी खाने ठाउँ हो, यिनीहरूले चाहिँ योलाई पनि हस्पिटललाई बन्द गरेर त्यहाँ कमाउने धन्दा बनाउनु खोजिरहेका छन्। अनि यहाँबाट जति पनि मान्छेहरू छन् होइन, जति मान्छेहरू छ यी मान्छेहरू सबैलाई हामीले चाहिँ के अरे तल तपाईँको बिपी के अरे विराटनगरमा नर्सिङ हस्पिटलतिर लाने, नर्सिङ हस्पिटलतिर लगेर उपचार गराउने। यस चाहिँ यहाँ भएका सरकारी हस्पिटल, यो त पहिला त क्षेत्रीय हस्पिटल हो नि, यसले विदेशमा रिफरल गर्ने समयको यसको यो थियो क्या, तागत भएको हस्पिटल हो त्यो भनेको।
ओहो,
अब यति राम्रो हस्पिटललाई बन्द गराएर उनीहरू तपाईँको तल माफियाहरू यो बिपिकेएचएसलाई पनि डुबायो भने उनीहरू तल नर्सिङ होमहरू, ठुल्ठुलो प्राइभेटहरू, प्राइभेट क्लिनिकहरू, अस्पतालहरू फस्टाउँछ, त्यहाँ गएर चाहिँ गर्ने।
प्राइभेट अस्पतालहरू फर्स्ट आउँछ, त्यहाँ जान्छन्, त्यहाँ जान बाध्य हुन्छन्।
अनि यहाँ आएर के गर्छ, यहाँ हामी धरानी जनतालाई न आइसियु पाइन्छ न के छ, हैरान छ होइन, पैसा सकिसक्यो, उताबाट चाहिँ मान्छे नबाँच्ने भएपछि तलको प्राइभेट हस्पिटलहरूको पैसा सकाएपछि अब यसले पैसा तिर्न सक्दैन, यसले भोलि लास पनि उठाउन सक्दैन भन्ने भएपछि अनि मान्छेले यतातिर पठाएर यहाँ सेटिङमा चल्छन् क्या यहाँ भित्रको कुराहरू। यस्ता खालका घिनलाग्दा खालका तपाईँको चाहिँ नि मान्छेको जीवनसँग चाहिँ खेलबाड गरेर पैसा कमाउने धन्दा बनाइएको छ क्या, यसलाई बन्द गर्नुपर्छ क्या। अब
मेयर साहबले हिजै मात्रै एउटा चिठी लेख्नु भएको छ, बिपीमा गएको हाम्रो नगरको अस्पताल, पुरानो अस्पताल चाहिँ त्यो पुनः फर्काइनुपर्छ भनेर लेखेको त्यो चिठीमा अलिकति आम मानिसहरूले चाहिँ, आम सबैले त नभने केही व्यक्तिहरूले चाहिँ नि आपत्ति पनि जना, न्युज पनि बनेको छ होइन। के छ त्यहाँ त्यस्तो त्यो चिठीमा चाहिँ त्यो न्युजै बन्यो?
सबैले हो थाहा होइन, त्यहाँ एउटा कुलङ्गार भनेर चाहिँ एउटा लेखिएको रहेछ होइन। यो कुनै तपाईँको चाहिँ नि यो यसले अनर्थ राख्ने कुरा, समाजलाई विखण्डित गर्ने खालको होइन, अपाच्य कुरा पनि होइन। यी कुलङ्गार भनेको चाहिँ एक प्रकारले द्रोही तरिकाले जुन प्रकारले काम गर्नुपर्ने थियो होइन, त्यो काम नगरेको एउटा गुनासो हो त्यो। र यस्ता खालका निर्णयहरू गरेर कसले लग्यो, किन लगियो, किन यो चाहिँ नि धराने जनताको सदुपयोग गर्नु अहिले खण्डहर बनेको छ होइन, त्यसलाई प्रयोगमा ल्याउनु पर्छ कि पर्दैन भन्ने कुरा हो क्या। त्यो आवाज उठाउनु खोजिरहेका छन्।
त्यसो त रुख पलाइसकेका छ। हजुर,
तर यहाँ भयो के भन्दा राजनीतिक दलहरूले एउटा राजनीति खेलेर ठाउँ बनाए होइन। अब त्यहाँ के हो भन्दाखेरि मेयर साहबले त्यो तुरुन्त मन्त्री परिषदको निर्णयले गरेको भने तुरुन्त त्यो जग्गालाई फिर्ता गर्नुहोस् भनेर पठाएका छन् मेयर साहबले होइन। प्लिज फर्काइदिनु होला भनेको के हो भन्दाखेरि चाहिँ कृपया गरेर फर्काइदिनु होला भने हो के। हामी नगर हस्पिटल बनाउन चाहन्छौँ, त्यो कुन चाहिँ कुलङ्गारले त्यहाँनिर त्यस्ता खालका काम गरे भन्ने हो होइन। यसलाई अन्यथा यो तपाईँको शब्द होइन, यसलाई त्यसलाई त्यस्तो नमानौँ, त्यो खालको यसको आफ्नै शाब्दिक अर्थहरू छन् होइन, त्यस्तो
तर पदीय हिसाबले मर्यादा भन्दा बाहिर गयो भयो भन्ने खालको कुरा पनि त छ नि त। एउटा नगर प्रमुख जस्तो व्यक्तिले प्रयोग गर्ने त्यो शब्द भएन चाहिँ भन्ने,
होइन, त्यो होइन बिल्कुल। यो यस्तो हो, सुन्नुहोस्, तपाईँको के छ भने कुरा सुनाइ नभएपछि अनेक अनेक प्रकारका आइडियाहरू अपनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, अब एउटा नगर प्रमुखज्यूले चाहिँ गएर घैला लानु त्यसो भए त हो त होइन नि त, तर लानु पर्यो।
सुटुक्क गएर पानी माग्दा पनि हुन्थ्यो।
सुन्नु न, पानी माग्नु पर्यो, किन भन्दा बारम्बार जाँदाखेरि बारम्बार धराने जनतालाई यही एउटा मुद्दा लिँदै यहाँ र त्यहाँ गर्दै दुःख दिइरहन्छ नि त यिनीहरूले।
त्यही भएर त्यस्तो कुराहरू नगरौँ, बन्द गरौँ भनेर गरे हो क्या।
हजुर हजुर।
त्यसो।
अब तपाईँहरूको यो आन्दोलनको बटम लाइन कस्तो रहन्छ, के हुन्छ अब?
अब हामी भोलि हाम्रो चाहिँ नि हाम्रो आन्दोलनहरूको मोड चेन्ज हुँदै जान्छ।
हजुर, स्वरूप परिवर्तन हुँदै जान्छ।
भोलि हाम्रो अब लागु औषधको कार्यक्रम पनि छ होइन।
हजुर,
अब आइतबारको दिन हामी सायद पत्र लिएर जान्छौँ होला, फेरि जान्छौँ, तयारी गर्दैछौँ होइन।
फेरि जानुहुन्छ। हजुर
यसलाई हामीले एक प्रकारले यसको आन्दोलनको मोडालिटी चेन्ज गर्दै हामी आन्दोलन गरिरहन्छौँ।
हजुर। भनेपछि कस्तो कस्तो परिस्थिति आउँछ त्यही खालको चाहिँ आन्दोलनको स्वरूपहरू तपाईँहरूले।
हो, त्यो आउनै पर्छ, ल्याउनै पर्छ भन्ने हो हाम्रो।
हजुर, Thank you so much, धेरै धेरै धन्यवाद। हस् हस्।
हस्, thank you so much, धन्यवाद।